हेलो गाइज है, आज चाहिँ नेपाल भर्सेस इङ्ल्यान्डको गेम निकै नै रोमाञ्चक भयो है। हामीले सोचेको पनि थिएन होला नेपालले यस्तो खेल्छ। जोफ्रा आर्चर जस्तो बलरको बलिङमा जोफ्रा आर्चरलाई धोबी हान्छ नेपाली प्लेयरहरूले, हामीले सोचेको थिएन होला। मामा चुम्मेश्वरी प्लेइङ है, मामा त जहिले पनि लभ, मामाको ब्याटिङ वाह भाइ वाह क्या गेम थियो। आसिफ शेख दाईबाट आज अलि रनको अपेक्षा थियो तर आज अलि रन बनाउन सक्नु भएन। रोहित पौडेल राम्रो, निकै नै राम्रो नक, जब विकेट गइरहेको थियो विकेट सम्हालेर खेल्नुभयो, बचाएर खेल्नुभयो, तर हल्का स्ट्राइक रेट चाहिँ अलिकति कम भएको कि जस्तो देखियो। दिपेन्द्र सिंह ऐरी बाघ, बाघ किन बाघ हो भनेर बाघले देखाइदिइहाल्यो, why he is called the tiger Dipendra Singh Airee भनेर। बलिङ पनि उस्तै दामी, ब्याटिङ झनै दामी। त्यसपछि आरिफ शेख, आज सायद आसिफ दाई र आरिफ दाई दुवै दाजुभाइबाट हल्का केही न केही खेलाइको थोरै पर्फर्मेन्सको चाहिँ हामीले जुन एक्सपेक्टेसन राखेको थियौँ हल्का कम त भएको थियो, किनभने दुईजना निकै नै राम्रो भरपर्दो वान अफ the talented र ओल्डेस्ट अलि एक्सपिरियन्स प्लेयर नै हुन् नेपालको, उहाँ दुईजनाबाट हल्का सोचे जस्तो पर्फर्मेन्स आएन। त्यसपछि हाम्रो लोकेश बाम, लोकेश बाम सरको त के कुराहरू एकछिन त जिउ नै सिरिङ्ग बनाइदिनु भयो लोकेश बाम सरले। जुन त्यो ओभरमा जोफ्रा आर्चरलाई दुई छक्का हान्नुभएको थियो नि, आम्मामामामा झन् एउटा स्ट्रेटमा, त्यो स्ट्रेटको त आम्मै माम्मै मामा एकछिन त पागलै भयो नि हेरेर है, what short थियो। जे होस् नेपालले 4 रनले हार्यो होइन, जे होस् हामीले पक्कै पनि वर्ल्ड कपमा केही न केही ग्रान्ड त गर्ने नै छौँ होइन। अब यत्तिकैमा हाम्रो चान्स सकेको छैन। West Indies India, India sorry India त अर्कै ग्रुपमा, वेस्ट इन्डिज इटालीहरूलाई हराउँदै गएर अरू सबै गेम जित्यो भने नेपाल क्वालिफाई हुने चान्स छ सुपर एटमा। So let's hope for the positive. अनि आजको भ्लग त यस्तै यस्तै भयो, तपाईँहरूले देखिहाल्नुभयो के कस्तो भयो भनेर। आज के हो के हो, आज भ्लगै बनाउन सकेन, सो आज यस्तै छ। सो I hope तपाईँलाई मन पऱ्यो होला मेरो कुराहरू। यदि तपाईँलाई नेपालले खेलेर थोरै पनि मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।